जब हामीसँग शक्ति हुन्छ, जीवनको महत्त्व अझ बढ्दै जान्छ र हामी एक सुन्दर जीवनयापन गर्न थाल्छौँ। यो सबै कुरा एउटै चिज स्वास्थ्यबाट मात्रै सम्भव छ। हामी कहिलेकाहीँ एकदम थकित महसुस गर्छौँ, कुनै काम गर्न चाहिरहेका हुन्छौँ तर हाम्रो शरीरले गर्न दिँदैन। खाना खान मन लाग्दैन, पानी पिउन मन लाग्दैन, शरीर आलस्य हुन्छ। किन त? यो सबै स्वास्थ्यको अभावले गर्दा नै हुन सक्छ। नमस्कार, कार्यक्रम नाइस हेल्थ केयरमा स्वागत छ। म सविता। दर्शकवृन्द, हामी हाम्रो शरीरलाई विभिन्न भागमा विभाजन गरेर सोच्ने गर्छौँ। सबै भागहरूले गर्ने काम पनि छुट्टा छुट्टै हुन्छन्, तर सबै भाग एक सिङ्गो शरीर निर्माणको लागि उत्तिकै आवश्यक हुन्छ। तीमध्ये एक हो घाँटी। हामी यस कार्यक्रम मार्फत मानव शरीरमा लाग्ने विभिन्न स्वास्थ्य समस्याहरूको बारेमा कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी मानव शरीरको एकदमै संवेदनशील अङ्ग घाँटीमा आउने विभिन्न समस्या र उपचार तथा रोकथामको बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम घाँटीमा आउने विभिन्न समस्या र उपचार तथा रोकथामको विधिहरूको बारेमा तयार पारिएको यो एक जानकारीमूलक रिपोर्ट। घाँटी शरीरको एक भाग हो। घाँटीले निल्ने ओकल्नेदेखि श्वास प्रश्वासको काम गर्दछ। घाँटी दुख्नु सामान्यतया भाइरसको सङ्क्रमणबाट हुने गर्दछ र कम समयको लागि हुनुको साथै घरेलु उपचारबाट निको पनि हुन्छ। तथापि ब्याक्टेरियाले गर्दा घाँटीको सङ्क्रमण भएमा पिप पनि जम्मा हुन सक्दछ, जसको उपचार एन्टिबायोटिकबाट गर्नुपर्दछ। घाँटीको दुखाइ फ्यारेन्जाइटिस र टन्सिलाइटिस, घाँटी र गलाको तह सुन्निएर हुने पीडा, जलन र चिलाउने समस्यासँग सम्बन्धित हुन्छ। यो प्रायःजसो बालबालिकामा हुने सङ्क्रमणको कारणले हुने भए तापनि अरू उमेरका व्यक्तिलाई पनि अरू कारणहरूले हुने सम्भावना हुन्छ। घाँटीको खसखस, घाँटीमा ग्रन्थीहरू सुन्निनु, दबिएको आवाज, निल्न गाह्रो र कण्ठनलीमा सेतो धप्पाहरू निस्कनु, ज्वरो, ठन्डी, शरीर दुख्ने, टाउको दुख्ने, खोकी र नाकबाट पानी बग्ने जस्ता अन्य लक्षणहरू पनि अनुभव गर्न सक्छन्। हाम्रो गलामा दुवैतर्फ टन्सिल हुन्छ, जसले धुलो, ब्याक्टेरिया र भाइरसलाई गलामा जानबाट रोक्ने काम गर्छ, जसमा घाँटीभित्र दुवैतर्फ टन्सिल्स गुलाबी वा रातो हुन्छ। इन्फेक्सन हुँदा यिनीहरू अलि ठुला र बढी राता हुन्छन्। कहिलेकाहीँ यसमा सेतो कत्ला जस्तो पनि देखिन सक्छ। साधारणतया यो समस्या उचित घरेलु उपचार तथा एन्टिबायोटिकले निको हुन्छ, तर स्ट्रेप्टोकोकस हिमोलिटिक्स नामक भाइरसको कारणले यो समस्या देखियो भने अलिक गम्भीर हुन्छ। अत्याधिक धुम्रपान एवं सुर्तीजन्य पदार्थको सेवन गर्नु या भिटामिन ए को कमीले घाँटीमा क्यान्सरको आशंका बढ्छ। एक्सपर्टका अनुसार यदि तपाईँ कुनै पनि किसिमको नसाबाट टाढा रहनुहुन्छ भने घाँटीको क्यान्सरबाट बच्न सकिन्छ। घाँटीको क्यान्सरको 7 सङ्केतहरू यस प्रकार छन्। आवाज परिवर्तन हुनु वा आवाजमा भारीपन आउनु, खाना निल्न समस्या हुनु, तीव्र रूपमा ओजन घट्नु, लामो समयसम्म घाँटी चिलाउनु, कफको साथै रगत बग्नु, गर्दन सुनिनु र दुखाइ बढिरहनु, लामो समयसम्म कानमा दुखिरहनु। घाँटी दुखेको धेरैजसो समस्याहरू आफै निको हुने खालका हुन्छन् र प्यारासिटामोल र मनतातो नुनिलो पानीले कुल्ला गर्दा निको हुन्छ। स्ट्रेप्टोकोकस ब्याक्टेरियाबाट हुने घाँटी दुखेको उपचार एन्टिबायोटिकबाट गरिन्छ। बारम्बार भइरहने घाँटी दुखाइका लागि टन्सिल हटाउन गरिने शल्यक्रिया आवश्यक पर्न सक्छ। यिनै घाँटीसँग सम्बन्धित विभिन्न समस्या, उपचार र रोकथाम पद्धतिहरूको बारेमा के भन्छन् त डाक्टर? लागौँ काठमाडौँ इएनटी हस्पिटलका सिनियर इएनटी कन्सल्टेन्ट डाक्टर माधवप्रसाद दाहालसँगको कुराकानीतर्फ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँ चाहिँ नाक कान घाँटी सम्बन्धित विशेषज्ञ हुनुहुन्छ होइन? हजुर डाक्टर साहब, विशेष गरेर घाँटी सम्बन्धी कस्ता कस्ता समस्याहरू देखा पर्ने गर्दछ यसबारेमा बताइदिनुहोस् न।
घाँटीको का रोगीहरू पनि धेरै आइरहेको हुन्छ। खास गरेर चाहिँ घाँटी दुख्यो, घाँटी निल्न गाह्रो भयो, सास फेर्न गाह्रो भयो होइन भनेर बिरामीहरू आइरहेको हुन्छ। खास गरेर त्यसमा चाहिँ अब साधारण भाइरल इन्फेक्सन, अघि मैले भने जस्तै नाकको जस्तै घाँटीको इन्फेक्सन पनि तपाईँको भाइरलबाट सुरु भएर अनि ब्याक्टेरियामा जाने हो। सुरुमा चाहिँ अब त्यसै मैले घरेलु उपचार होइन, अलिकति बेड रेस्ट गर्ने, एनाल्जेसिक्सहरू लिने र अलि हट फ्लुइड्स सुपहरू धेरै खाने गऱ्यो भने त्यो 5-7 दिनमा त्यो घाँटीको समस्याहरू आफै समाधान भएर जान सक्छ। तर हामी कहाँ आउने बिरामीहरू चाहिँ खास गरेर सेकेन्डरी इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन भएपछि एक्युट टन्सिलाइटिस अनि फ्यारेन्जाइटिस, ल्यारेन्जाइटिस होइन, स्वर बसेर अनि स्वर सुकेर आउने बिरामीहरू धेरै हुन्छ घाँटीको चाहिँ।
डाक्टर साहब, यो जुन घाँटीमा समस्या आउनुमा मुख्य कारणहरू चाहिँ के के हुन्छन् यसबारेमा?
अनि एउटा त वातावरण प्रदूषण अघि भने हुन्छ, सबै नाकलाई पनि घाँटीलाई पनि तपाईँको वातावरण प्रदूषणले त असर गरिरहेको हुन्छ। त्यसपछि अब खानपिनको कुराहरू भयो होइन। अब तपाईँले चाहिँ अब चिसो खानुहुन्छ ठिक छ, तर चिसो खाएपछि तपाईँले तातो खाइदिनु, लिफ टी, लेमन टी, यिनीहरू अब हट वाटरहरू, हट लेमनहरू खानुभयो भने चाहिँ घाँटीको समस्या कम हुन्छ होइन। तर अब त्यो चाहिँ एउटा चाहिँ वातावरण चेन्जको हिसाबले हुन्छ। र अर्को वातावरण प्रदूषणले त अब नाकलाई सँगसँगै घाँटीलाई पनि असर गर्ने भइहाल्यो। अर्को भनेको चाहिँ मैले अघि भने टोब्याको होइन, सुर्तीजन्य पदार्थको प्रयोगले चाहिँ तपाईँको स्मोकिङले घाँटीलाई असर गर्ने भयो होइन। जस्तै ल घाँटीको क्यान्सर हुनेमा चाहिँ अब तपाईँको स्मोकिङ गर्नेमा चाहिँ त्यो घाँटीको क्यान्सर बढी देखिएको छ। अब त्यस्तै जिब्रोको क्यान्सरहरू चाहिँ यो टोब्याको च्युइङ होइन, गुटखा खैनी खानेहरूमा चाहिँ बढी देखेको छ यी कुराहरू।
अनि डाक्टर साहब, यो घाँटीमा समस्या आउनु पनि सामान्यदेखि विभिन्न जटिल समस्याहरू पनि आउँछन् होइन? सामान्य समस्या कस्तोले मानेर हामीले जटिल समस्या कस्तोलाई मानेर हामीले उपचार गरिहाल्नुपर्छ?
होइन, तपाईँलाई अब घाँटी दुख्यो, साधारण ज्वरो आएछ, अब तपाईँलाई अलिकति निल्न गाह्रो छ भने साधारण समस्याको रूपमा लिने हो होइन। अब घाँटीमा अब तपाईँको चाहिँ ट्युमरहरू पलायो भने, खास गरेर चाहिँ घाँटीको ट्युमर्सहरू भने चाहिँ अब जिब्रोको भन्नुहोस् अथवा चाहिँ मुखको ओरल क्याभिटी भन्नुहोस् अथवा त्योभन्दा तल हामी हाइपोफ्यारिङ्स भन्छौँ अथवा त्योभन्दा तल ल्यारिङ्समा भनौँ न, हामीले जाँदाखेरि इन्डोस्कोपी गर्दा अब त सिटी एमआरआई गर्दा एक्सरे गर्दाखेरि तपाईँको अब त्यहाँ कुनै अल्सर देखियो, ट्युमर देखियो भने चाहिँ त्यसलाई चाहिँ जटिल समस्याको रूपमा हेरिन्छ। अब कोही मान्छेले चाहिँ अब कहिलेकाहीँ अब पुरानो हिसाबले डेन्चर राखेको हुन्छ, दाँत आर्टिफिसियल डेन्चर, त्यो मान्छेले निरायो भने त्यो अलि जटिल प्रक्रिया भयो।
अनि डाक्टर साहब, यो जुन घाँटी सम्बन्धी समस्यालाई चाहिँ के कुराले असर पार्छ, जस्तै वातावरण, उमेर होइन, यो मौसमहरूले चाहिँ कतिको प्रभाव पार्छ घाँटीको समस्यालाई?
होइन, मैले भने टोब्याको र स्मोकिङ ठुलो समस्या। युरोप अमेरिकामा यो चाहिँ अब कम छ होइन। हाम्रो एसियन कन्ट्रीमा चाहिँ इन्डिया, नेपाल, बङ्गलादेश, योहरू पाकिस्तानहरूमा चाहिँ अब यो अब स्मोकिङ टोब्याकोले चाहिँ धेरै समस्या पार्ने हो। यो चाहिँ अब यो ब्यान गर्न सके चाहिँ राम्रो हुन्छ होइन घाँटीको समस्यालाई। अरू चाहिँ अब जस्तै थाइरोइडको कुरा गरेँ मैले, ग्वाइटरको चाहिँ यदि धेरै रेडिएसन एक्सपोजर भयो भने चाहिँ थाइरोइड क्यान्सर हुनसक्छ भन्ने चाहिँ समस्याहरू आउँछ, त्यस्तै यिनीहरूको चाहिँ हो।
अनि डाक्टर साहब, यो जुन मौसमको परिवर्तन सँगसँगै घाँटी दुख्ने समस्या पनि एकदम व्याप्त देखिन्छ नि होइन, यसबारेमा चाहिँ के भन्नुहुन्छ यसबारेमा?
होइन, मौसमको अब यो प्रदूषणबाट बच्न सके राम्रो, प्रदूषणलाई कम गर्ने हो, वातावरणलाई चाहिँ होइन अब बाट चाहिँ राम्रो वातावरण भयो भने जति अब मान्छेहरू आउँछ अमेरिकाबाट, युरोपबाट, हामी कहाँ जापानबाट आउँछ, उता उता डाक्टर साहब केही पनि हुँदैन थियो, नेपाल आएपछि हामीलाई यो यस्तो भयो, घाँटीको प्रब्लम, घाँटी दुख्न थाल्यो, हाच्छी आउन थाल्यो होइन, खोकी लाग्न थाल्यो, घाँटी चिलाउन थाल्यो भन्ने कुराहरू आउँछ होइन। अब त्यहाँ हामीले एसुरेन्स गर्छौँ, तपाईँ मास्क लगाएर हिँड्नुहोस् होइन, सुपहरू बढी खानुहोस्, एन्टी एलर्जिक दबाईहरू हामी दिन्छौँ, इन कोर्स अफ टाइममा ठिक भइहाल्छ। अब धेरै इन्फेक्सन भयो, ज्वरो आयो भने तपाईँको चाहिँ अब एन्टिबायोटिक्स पनि दिनु पऱ्यो होइन भने वातावरणसँग सबै धेरै कुराहरू रिलेटेड छ होइन। अब भन्छ नि हामी अमेरिका बस्दा केही पनि हुँदैन, युरोपमा पनि केही पनि हुँदैन, नेपालमा आएपछि चाहिँ हामीले समस्याहरू देख्यौँ भने डेफिनेटली पल्युसनले चाहिँ होइन, वातावरण पल्युसनले चाहिँ असर पारिरहेको हुन्छ। त्यसपछि खानपिन तपाईँले भनेको थियो अब ठिकै आफ्नो ठाउँमा छ होइन। अब विभिन्न केमिकल्सहरू मिसाएको अब हरेक चिजलाई आजकल यो फलफुलदेखि लिएर हाम्रो भेजिटेबल्सदेखि लिएर चाहिँ होइन, अब इन्सेक्टिसाइडदेखि लिएर होइन, अब सबै कुराहरू अब जस्तै अब आँपहरूमा कार्बाइडहरू राखेर त्यसलाई पकाउनेहरू कुराहरू छ, त्यसले पनि अब घाँटीलाई त असर गरिरहेको हुन्छ।
हजुर हजुर डाक्टर साहब, अब हामी उपचार पद्धतितर्फ जाऊँ होइन। अब जुन समस्या आइसकेपछि उपचार त अनिवार्य नै छ होइन। समस्या हाम्रो जुन यो घाँटी सम्बन्धी आउने जुनै पनि समस्याको लागि हाम्रो नेपालमा चाहिँ कस्तो उपचार पद्धतिहरू छन् यसबारेमा बताइदिनुहोस् न।
घाँटीमा अब तपाईँको साधारण त मेडिकल ट्रिटमेन्ट भयो, हामी सर्जनले गर्नु पर्दैन, फिजिसियनले अथवा आफ्नो फ्यामिली डाक्टरले गर्ने हो होइन। साधारण त अब इन्फेक्सनहरू चाहिँ उनीहरूले कन्ट्रोल गर्न सक्ने भयो। हामी कहाँ आएपछि खासै डेफिनेटली आउने हो, तपाईँले भन्नु सोध्नु खोज्नुभएको सर्जिकल उपचार पद्धति होला। हामी सर्जन गर्छ टन्सिल निकाल्ने होइन प्रविधिदेखि लिएर सासको नलीमा तपाईँको चाहिँ हुने ट्युमरहरूको प्रविधिकोदेखि लिएर थाइरोइडको सर्जरीकोदेखि लिएर होइन, यो प्रविधि भनेको चाहिँ अब एउटा त सिम्पल हाम्रो टन्सिलहरू निकाल्दाखेरि भनौँ न बाई डिसेक्सन भन्छ, सिम्पल खुर्केर पनि निकाल्न सक्ने भयो। त्यसपछि अब गामा नाइफको कुराहरू आइरहेछ, कोब्लेसन सर्जरीको कुराहरू छ, अनि अहिले तपाईँको लेजर सर्जरीको कुराहरू छ होइन। जस्तै अब त्यसबाट पनि हामीले अब अर्ली केसहरू, सिम्पल केसहरूलाई त्यसबाट पनि त्यो प्रविधि अपनाउन सकिन्छ। त्यो नेपालमा अहिले सबै प्रविधिहरू मैले भनेको प्रविधिहरू उपलब्ध छ। अब तपाईँको ठुलो क्यान्सर भएको छ, अब तपाईँको सासको नलीबाट खानाको नलीबाट बाहिर ग्ल्यान्डमा गइसक्यो भने त्यो त ओपन सर्जरी नै गर्नुपर्ने, ठुल्ठुलो सर्जरी अनि हिरोइक सर्जरीहरू गर्नुपर्छ, ठुलो सर्जरीहरू त्यो त तपाईँ चिरेर गर्ने हो। अब थाइरोइडको ग्रन्थीको पनि एउटा त हामीले चिरेरै गर्छौँ। नेपालमा बिस्तारै केही जुनियर भाइहरूले चाहिँ अथवा बहिनीहरूले चाहिँ तपाईँको चाहिँ इन्डोस्कोपिक भनेर, जस्तै गलब्लडर चाहिँ इन्डोस्कोपिकबाट निकालिन्छ, ल्यापकोली भन्छ, त्यस्तै चाहिँ अब मुखबाट चाहिँ इन्डोस्कोप पसाएर सानो सानो थाइरोइडको ट्युमरहरू पनि इन्डोस्कोपीबाट निकाल्न सकिने प्रविधि पनि नेपालमा आइसकेको छ।
अनि डाक्टर साहब, यहाँले टन्सिलेसन भन्नुभयो, टन्सिलको यो टन्सिलको बारेमा चाहिँ जुन अब बारम्बार टन्सिल भइराख्ने व्यक्तिहरूलाई चाहिँ कसरी यो समस्याबाट चाहिँ कसरी मुक्ति पाउन सकिन्छ?
टन्सिलेक्टमी होइन, अब तपाईँ आफ्नो फ्यामिली डक्टरले अथवा आफ्नो चाइल्ड स्पेसलले त्यो एन्टिबायोटिक दिइरहेको हुन्छ, अनि त्यसबाट अब होइन क्योर हुन्छ, अब त्यसबाट रोकथाम भयो भने ठिकै छ। तर हामी कहाँ आउँदा चाहिँ अब 2 वर्षसम्मभन्दा बढी एन्टिबायोटिक खाइसक्यो, वर्षमा 2 पल्ट र 3 पल्टभन्दा बढी एट्याक हुन्छ टन्सिलले, टन्सिलाइटिस भनौँ न, एपिसोड्स अफ टन्सिलाइटिस, त्यो भयो भने चाहिँ हामी त अब निकाल्न सल्लाह दिन्छौँ। निकालेपछि चाहिँ राम्रो हुन्छ, फेरि पछि जे पनि खान पाइन्छ
हजुर, अनि अब हामीले यो जुन घाँटी दुख्ने घाँटीको समस्याहरूबाट जुन बच्नको लागि चाहिँ दैनिक जीवनयापनमा जीवनशैलीमा के कस्ता परिवर्तनहरू ल्याउनु चाहिँ जरुरी हुन्छ होला, यसबारे बताइदिनुहोस् न।
होइन। अब हेल्दी इन्भाइरोमेन्टमा हुनु पऱ्यो होइन, खानपिन राम्रो हुनु पऱ्यो, तपाईँको चाहिँ धुम्रपान गर्नु भएन, टोबाको चिङ, गुटकाहरू, पान परागहरू यिनीहरू सेवन गर्नु भएन होइन। अब तपाईँको स्वर बस्यो भने 2-4 दिन कम बोल्नु, पानीको बाफ लिनु होइन, अनि अलिकति एनाल्जेसिक्सहरू खानु, अनि होइन भएन भने चाहिँ अब फेरि तपाईँ धेरै कराउनु भयो, धेरै बोल्नुभयो भने त्यहाँ सासको नलीमा चाहिँ मासु पलाउन सक्छ होइन, त्यो चाहिँ फेरि अब फेरि अपरेसनमा जानुपर्ने हुन्छ। यिनै कुराहरू हुन् कि अब वातावरण, अब मौसम चेन्जलाई त हामीले रोक्न सक्ने कुरा भएन होइन। अब अलिकति धेरै चिसोबाट बस्ने, खास गरेर चाहिँ चिसोमा चाहिँ बढी असर गरेर आउँछ घाँटीको प्रब्लमलाई चाहिँ।
यो कोल्ड ड्रिङ्क्सहरू खाने मान्छेले बढी घाँटी दुख्ने, घाँटी सम्बन्धी समस्या देखिन्छ।
खास त्यो चाहिँ त्यस्तो हुँदैन। म त अब चिसो कन्ट्रीमा बसेर आएँ, इङ्ल्यान्ड जस्तो एकदम हिउँ परिने ठाउँ हो। यही जुन जुलाई मात्रै अलिकति उनीहरूको अलिकति वार्म क्लाइमेट हुन्छ, अरू बेला त उनीहरूको चाहिँ एकदम ब्रिटिस वेदर भनेपछि संसारमै कहलिएको वेदर हो। त्यहाँ पनि मान्छेहरूले आइसक्रिम खाएर हुन्छ, अब कोल्ड ड्रिङ्क्स खाइरहेकै हुन्छ, उनीहरू डराउँदैन। तर खाएपछि उनीहरू चाहिँ फेरि अब अलिकति चिसो, तातो चिजहरू खाने होइन, हट कफी, हट टी अनि हट लेमन यिनीहरू खान्छ। त्यो खास गरेर हामीले घाँटीको बिरामीलाई तपाईँले त्यो चिसो नखा भनेर हामी सल्लाह दिँदैन, खानुहोस् भन्नुहुन्छ, त्यसले खासै असर पारिरहेको हुँदैन। तर के भने त्यो चिसो खाएपछि तातो खाँदा चाहिँ राम्रो हो। अब घाँटीलाई असर गरिरहेको छ, खास गरेर टन्सिल हो घाँटीमा चाहिँ, त्यो अब धेरै असर गरिरहेको छ भने हामी निकालिदिनुहोस्। यहाँ चाहिँ धेरै पथ परहेज गर्ने बिरामीले डाक्टर साहब के के खानुहुन्छ के के खानु हुँदैन भन्छ, हामी सबै कुरा खानु, चिसो खानुहोस्, आइसक्रिम खानुहोस्, कोल्ड ड्रिङ्क्स खानुहोस् होइन। तर अलिकति त्यो खाइसकेपछि एटलिस्ट राति सुत्ने बेला होइन ब्ल्याक टी अथवा कफी अथवा हट लेमन यस्तो खानुहोस्, तपाईँलाई त्यो टन्सिलले दुःख दिँदैन भन्ने हो। अब टन्सिलले धेरै दुःख दिइरहेको छ भने त तपाईँ हामी सर्जनको हिसाबले चाहिँ हामी निकालिदिनुहोस् भन्ने निकाल्ने सल्लाह दिन्छौँ। अब करिब करिब तपाईँको लामो नाक कान घाँटी एज ठुलो एरिया पऱ्यो होइन। अब धेरै कुराहरू छ यसमा, स्पेसिफिक एउटा टन्सिलाइटिस मात्रै भन्ने अथवा ट्युमर कुनै एउटा घाँटीकै ट्युमर एउटा भन्ने अथवा कानको नाकको पनि एउटा ट्युमर सम्बन्धी धेरै लामो छलफल अब यसमा चाहिँ डिस्कसन गर्न सकिन्छ, धेरै क्वेसनहरू हुनसक्छ। उपचार प्रविधिमा पनि त्यो स्पेसिफिक सर्टेन टपिक्समा चाहिँ धेरै लामो गर्न सकिन्छ होइन। अहिले चाहिँ मैले इन्फेक्सनको कुरा गरेँ, ब्लिडिङको कुरा गरेँ, नाकहरूमा केही फरेन बडी पस्यो भने त्यसलाई चाहिँ सिम्पल तरिकाले निकाल्ने कुराहरू गरेँ होइन। घाँटीको पनि अब केही हड्डी सड्डी अड्क्यो सानो माछा काँडाहरू भने सिम्पल किसिमले हेल्पसमा पनि निकाल्न सकिन्छ भन्ने कुराहरू गरेँ। अब खालि इन्फेक्सन र ट्युमर्सको कुराहरू बढी भयो। अब त्यो बाहेक पनि धेरै लामो क्षेत्र फिल्ड छ कि त्यो चाहिँ पछि हामीले अब फेरि विस्तृत रूपमा चाहिँ कुरा गर्नुपर्ने हुन्छ। अहिले त मैले बार बार भनिरहेको छु, कमसेकम वातावरण पल्युसन छ, मास्क लाएर हिँडौँ होइन, यो प्रदूषित वातावरणमा बचौँ होइन, अनि अब धुम्रपान नगरौँ होइन, अनि टोबाको अब यता सुर्तीजन्य पदार्थको सेवन नगरौँ, त्यही कुराहरू हाम्रो त। अब नोइज प्रदूषणबाट बचौँ, के अरे ध्वनि प्रदूषणबाट बचौँ। खास गरेर अब यो बालाजु औद्योगिक क्षेत्र अथवा पसिना फ्याक्ट्री मैले त सर्वे गरेको छु। अब 8 घन्टा तपाईँको चाहिँ एउटा मजदुरले चाहिँ 90 डेसिबल माथिको वातावरणमा चाहिँ काम गरिरहेको हुन्छ। उसले चाहिँ डेफिनेटली उसको टाउको दुख्नेदेखि उसलाई एउटा इरिटेबिलिटी भन्छ, चिडचाड हुनेदेखि लिएर उसको 5-6 वर्षमा डेफिनेटली उसले बहिरो पनि छिटो आउँछ। त्यस्तो क्षेत्रहरूमा चाहिँ तपाईँको चाहिँ इयर प्लग लाउने अथवा चाहिँ त्यो ध्वनि प्रदूषण गर्ने भनौँ न, साइलेन्सरहरू फिट गरेर आउँछ। अहिले चाहिँ युरोपतिर चाहिँ ठुल्ठुलो अब यो डक रेलवे यार्डहरू, रेलवे फ्याक्ट्रीहरू, जहाज बनाउने फ्याक्ट्रीहरूमा चाहिँ तपाईँको गन फ्याक्ट्रीहरूमा चाहिँ यो ठुल्ठुलो फ्याक्ट्रीहरूमा चाहिँ त्यहाँ साइलेन्सर फिट गर्छ मेसिनहरूमा चाहिँ। र उनीहरूलाई चाहिँ फ्याक्ट्रीमा पस्नुभन्दा अगाडि उनीहरूको हियरिङ टेस्ट गरेको हुन्छ होइन। त्यसपछि 6-6 महिना वर्ष दिनमा चाहिँ उनीहरूको हियरिङ टेस्ट गरिरहेको हुन्छ। इयर प्लगहरू लगाउने, मास्कहरू लगाउने, हेलमेटहरू लगाउने यो प्रविधिहरू धेरै छ। अब त्यो हामी नेपालमा पनि बिस्तारै ल्याउन सक्यो भने राम्रो हो।
अब पालो छोटो ब्रेकको।
भर्खरै हामीले घाँटी सम्बन्धित विभिन्न समस्या तथा उपचार तथा रोकथाम पद्धतिहरूको बारेमा सम्बन्धित रोग विशेषज्ञसँगको कुराकानी प्रस्तुत गर्यौँ। हामी कुनै पनि समस्यालाई घरमै बसेर पनि सुल्झाउन सक्छौँ, तर हामीलाई उक्त विधिहरूको बारेमा राम्रोसँग जानकारी नहुँदा हामी अस्पतालसम्म धाउनुपर्ने पीडा खेपिरहेका हुन्छौँ। प्रस्तुत छ यही विषयमा तयार पारिएको यो एक हेल्थ टिप्स। मौसमको बदलीसँगै घाँटीमा हल्का खसखस हुनु वा तिखो घोचाइ महसुस हुनु सामान्य कुरा हो, तर भाइरस वा ब्याक्टेरियाको कारणले यो समस्या देखिन्छ भने सावधानी अपनाउनु पर्छ। तातो पानीमा कागतीको रस र अदुवा मिसाएर हरेक आधा घण्टामा गार्गल गरिराख्ने। यसले गर्मी गर्ने हुनाले बिरामीलाई आराम मिल्छ। साथै अदुवा राखेको चिया पिउनाले पनि बिरामीलाई आराम मिल्छ। अदुवामा एन्टिब्याक्टेरियल प्रोपर्टिज हुने हुँदा घाँटीको जुनै पनि इन्फेक्सन र दुखाइ पनि निको पार्दछ। एक कप दुधमा आधा चम्चा बेसार राखेर पिउनाले पनि टन्सिल निको हुने गर्छ। तातो मन्द पानीमा कागतीको साथ मह मिसाएर सेवन गर्नाले पनि घाँटीको दुखाइ धेरै कम हुन्छ र यसले टन्सिल पनि निको पार्छ। टन्सिलको समस्या भएको व्यक्तिले प्रशस्त मात्रामा आयोडिन युक्त खानेकुराहरूको सेवन गर्नुपर्दछ। तातो पानीमा फिटकिरी राखेर गार्गल गरिराखेमा पनि टन्सिलबाट छुटकारा पाउन सकिन्छ। ब्याक्टेरियाको कारण पनि टन्सिल हुने गर्दछ। ग्रिन टीको सेवनले यसमा धेरै फाइदा गर्दछ। तातो पानीमा लसुन पिसेर मिसाउने र उक्त पानीले बिहान बेलुका गार्गल गरिराख्नाले पनि टन्सिल निको पार्न सकिन्छ। लामो समयसम्म स्वर बस्ने, आवाजमा परिवर्तन आउने अथवा लामो समयदेखि नै कान, घाँटी र टाउकोमा दुखाइ भइरहेको छ भने घाँटीको क्यान्सर हुने सम्भावना हुन्छ। यस्तो लक्षण देखिन साथ समयमा नै सर्जरी गरेर उपचार गरिहाल्नुपर्छ। घाँटीमा कुनै पनि समस्या आउनै नदिन धुम्रपान र ज्यादा मसालेदार खानादेखि टाढै रहने, फ्रिजको वा कुनै पनि अन्य चिसो चिजको सेवन नगर्ने, सधैँ मनतातो पानी पिउने, सधैँ धुलो, धुवाँ र चिसोबाट बच्ने, मास्कको प्रयोग गर्ने र सावधानी नै यो समस्याको मूल हल हो। यदि तपाईँ राम्रो स्वास्थ्यमा हुनुहुन्न भने तपाईँ धनको आनन्द उठाउन सक्नुहुन्न। यिनै जानकारीमूलक प्रस्तुति प्रस्तुत गर्दा गर्दै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। आशा छ तपाईँहरूले आजको यस प्रस्तुतिबाट धेरै नै जानकारी पाउनुभयो होला। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। अर्को हप्ता फेरि पनि यस्तै जानकारीमूलक प्रस्तुतिका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सविता लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते।